नेपाल सरकारले धौलागिरि आइसफल पदमार्गलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा छनौट गरेको एक दशक पुगिसकेको छ। म्याग्दी र मुस्ताङलाई जोड्ने धौलागिरि आइसफल पदमार्ग निर्माणले तीव्रता पाएको छ। विषम 2068 सालमा पहिलो पटक सम्भाव्यता अध्ययन गरिएको धौलागिरि आइसफल पदमार्गको पूर्वाधार विकास र प्रवर्धनका लागि रघुगङ्गा गाउँपालिकाले विस्तृत आयोजना प्रतिवेदन DPR तयार गरेपछि पर्यटन विभागले क्रमागत योजनाको रूपमा आइसफल पदमार्गलाई अघि बढाएको हो। अहिले चिमखोलाको ससलधारा हुँदै आधार शिविर नजिकको धौलागिरि भ्यू पोइन्ट हिलसम्म पदमार्ग निर्माण गरिएको छ। चिमखोलाको कछुवा ओडार क्षेत्रमा अहिले करिब 30 जनाको समूह जंगलमै बास बसेर पदमार्ग निर्माण गरिरहेका छन्। विगत 2 महिनादेखि जंगलमै अस्थायी बसोबासको व्यवस्था मिलाएर सिँढी चिनेर पदमार्ग बनाउने काम भइरहेको छ। पर्यटन विभागसँग दुईवटा प्याकेजमा ठेक्का सम्झौता गरेको कल्पवृक्ष विल्डर्सले आइफल पदमार्ग बनाउन थालेको हो। गत वर्षदेखि पदमार्ग बनाउने काम गरेको कम्पनीले प्रतिकूल मौसम र बाढी पहिरोको कारण योजनालाई सम्पन्न गर्न 2 वर्ष लागेको जनाएको छ। बस्तीदेखि टाढा र हिमालको नजिक भूभागमा पदमार्ग बनाउन मजदुर र व्यवस्थापकहरू जंगलमै त्रिपाल टाँगेर बास बस्ने गरेका छन्। हिमालको फेदी नजिकै बाटो बनाउनु पर्ने भएकाले जंगलमै बसेर काम गर्नु परेको सोलुखुम्बुबाट पदमार्ग बनाउन आएका खड्क बस्नेतले बताए। आर्थिक वर्ष 2079 र 80मा पर्यटन मन्त्रालयबाट विनियोजन भएको बजेटबाट सुरु भएको आइसफल पदमार्ग निर्माण योजना अन्तर्गत अहिले सिँढी चिरेर पदमार्ग बनाउने कामले गति पाएको छ। निर्माण कम्पनीका सञ्चालक रामेश्वर पुडासैनीले दुईवटा प्याकेजमा कुल 1 करोड 54 लाख बजेटकोबाट ठेक्का सम्झौता गरेको र अहिलेसम्म 8 किलोमिटर बढी पदमार्ग निर्माण भइसकेको जानकारी दिए। यो वर्ष मात्रै 3 किलोमिटर बढी पदमार्ग बनेको छ। अक्करे भिर बाहेक अन्य ठाउँको पदमार्ग बनाएर सक्ने लक्ष्य रहेको छ। यो वर्ष छिस कछुवा ओडार हुँदै धौलागिरि भ्यू पोइन्ट हिलसम्मको नदी किनार र घना जंगलमा व्यवस्थित पदमार्ग बनाउने काम भइरहेको छ। पदमार्ग बनाउन सोलुखुम्बु, उदयपुर, पाल्पा, नुवाकोट, रसुवा लगायतका जिल्लाबाट मजदुर यहाँ आइपुगेका छन्। दुई समूहमा बाँडिएर झाडी फाँडेर पदमार्ग बनाउने गरेको फुर्बा तामाङले बताए। जंगलमा बास बसेका मजदुरहरूले बिहानदेखि साँझसम्म नै पदमार्ग बनाउन खटिने गरेका छन्। झाडी फाड्ने, ढुङ्गा फोर्ने, बोक्ने, सिँढी चिन्ने र खाना खाजा बनाउन काम विभाजन गरेका मजदुरहरूले सामूहिक रूपमा बाटो बनाउने काम गरिरहेका छन्। जंगल, भिर, पहाड र खोला किनारमा 2 मिटर फराकिलो सिँढी चिनेको पदमार्ग निर्माण हुन थालेपछि पर्यटकहरूलाई धौलागिरि आइसफल आधार शिविर पुग्न सहज हुन थालेको छ। परम्परागत गोरेटो बाटोमा सिँढी चिनेपछि पदमार्ग चिटिक्क भएको छ। उच्च हिमाली क्षेत्र भएकाले चिसो अत्यधिक हुने र हिमपात तथा वर्षाको प्रतिकूलताका बीच पदमार्ग बनाउने कामलाई तीव्रता दिइएको कार्यक्षेत्रमा खटिएका निर्माण कम्पनीका प्रतिनिधि लाक्पा लामाले बताए। पर्यटन विभागबाट कार्यान्वयन भएको यस पदमार्ग निर्माण योजना अन्तर्गत रघुगङ्गा गाउँपालिका 7 चिमखोलाको ससलधारा क्षेत्रबाट गत वर्षदेखि पदमार्ग निर्माण थालिएको थियो। असार अन्तिमसम्म पदमार्ग निर्माणलाई सक्ने लक्ष्य रहेको छ। यस पदमार्ग अन्तर्गत कोखेभिर र धौलागिरि भ्यू पोइन्ट हिलको अक्करे पहाडमा पदमार्ग छिचोल्न बाँकी छ। यसअघि चिमखोलाका स्थानीयले कोखेभिरमा पहाड काटेर पदमार्ग बनाउने प्रयास गरे पनि कडा चट्टानको कारण उक्त भिरमा अझै 50 मिटर बढी पहाड काट्न बाँकी रहेको छ। धौलागिरि आइसफल पदमार्गको पूर्वाधार विकास र प्रवर्धनका लागि रघुगङ्गा गाउँपालिकाले विस्तृत आयोजना प्रतिवेदन DPR तयार गरिसकेको छ। धौलागिरि हिमालको आधार शिविरलाई समेटिएको 182 किलोमिटर लामो आइसफल पदमार्ग DPR तयार गरी सङ्घीय र प्रदेश सरकार मार्फत पूर्वाधार बनाउन पहल थालिएको रघुगङ्गा गाउँपालिकाका अध्यक्ष बमबहादुर भण्डारीले जानकारी दिए।
नेपाल सरकारले धौलागिरि आइसफल पदमार्गलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा छनौट गरेको एक दशक पुगिसकेको छ।
यताको नयाँ ट्र्याक छैन।
टाढा सोलुखुम्बुतिरबाट आएको हो। हामी चाहिँ यहाँ धौलागिरि यो बाटो गोरेटो बाटो भन्छ, खासमा गोरेटो बाटो बनाउन आएको हो। हामी उहाँ पाल टाँगेर बसिरहेछौँ। अहिले लगभग अझै हामी एक महिना भयो, अब 2 महिना जति लाग्छ हामी यहाँ काम गर्नलाई। 2.5 महिना, 2 महिनामा हामी सक्छौँ।